नमस्कार, आज हामी खाता प्रविष्टिको विषयमा संक्षेपमा भिडियो लिएर उपस्थित भएका छौँ। आजको सेसनमा हामीले गोस्वारा भौचर, बजेट खाता, बैंक नगदी किताब, मलेपा फारम नम्बर 209, त्यसैगरी खर्चको फाँटबारी 210, सहायक खाता 207, त्यसैगरी विनियोजन, निकासा, खर्च, आम्दानी तथा लेखा प्रविष्टिको विषयमा र आर्थिक वर्ष अन्तको कार्यविधि, खाता बन्द गर्ने तरिका के कस्तो रहन्छन्, बैंक हिसाब मिलान र खर्चको प्रतिवेदन र हिसाब भिडनसँग सम्बन्धित विषयमा, यसका साथसाथै लेखाको त्रुटि र सोको सुधार सम्बन्धी विषयमा संक्षेपमा भिडियो लिएर उपस्थित भएका छौँ। र खर्च शीर्षक फरक परेमा, स्रोत फरक परेमा, बिल रकमभन्दा बढी भुक्तानी भएमा के कसरी के कस्तो गर्ने भन्ने विषयमा यसमा रहेको छ। त्यसैगरी तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। विशेष गरी गोस्वारा भौचरबाट सुरु गरौँ। गोस्वारा भौचर चाहिँ मलेपा फारम नम्बर 203 बाट सुरु गरौँ। यसमा आर्थिक कारोबारको प्रारम्भिक अभिलेख नै गोस्वारा भौचर हो भनेर हामीले यसलाई परिभाषित गर्न सक्छौँ। र यसलाई प्राथमिक स्रोत चाहिँ प्राथमिक श्रेष्ठ कागजात पनि भनिन्छ, किनभने कुनै पनि कारोबारको सुरुवाती चरणमा चाहिँ एकाउन्टिङ सिस्टमको इनिसियल फेज भनेकै गोस्वारा भौचर भनिन्छ। तसर्थ यसलाई चाहिँ श्रेष्ठताको प्राथमिक कागजात पनि भनिने गरेको हो र नेपाल सरकारको कार्य सञ्चालन स्तरमा प्रयोग हुने मध्ये महत्त्वपूर्ण फारम हो भनेर पनि उल्लेख गर्न सकिन्छ। यो दोहोरो लेखा प्रणालीमा आधारित छ। सन् 1494मा ल्युका डे पोसियोलीले डबल इन्ट्री बुककिपिङ सिस्टमको प्रतिपादन गरे बमोजिम चाहिँ यो आधारित छ। र यसमा तपाईँले त्यहाँ इक्वेसन देख्दै हुनुहुन्छ। यो गोस्वारा भौचर तयार गर्दाखेरि assets equals to capital plus liabilities, assets equal to capital plus net profit plus liabilities, or asset is equals to capital plus income plus liabilities minus expenditure and assets plus expenses is equals to capital plus income plus liabilities भनेर एउटा इक्वेसन जस्तो छ। यो चाहिँ डबल इन्ट्री बुक किपिङ सिस्टममा हामीले इन्ट्री गर्दै जाँदाखेरि अथवा डेबिट क्रेडिटको रुल्स अनुसार हामीले यो फलो गर्नुपर्ने हुन्छ। यो सामान्य कुरा हो, तपाईहरुले बुझ्नु नै हुन्छ। अब हाम्रो गोस्वारा भौचर यहाँ देखिएका छौँ। जस्तो गोस्वारा भौचरको नमुनामा सबैभन्दा सुरुमा कार्यालय छ, मलेपा फारम नम्बर 203 अन्तर्गत गोस्वारा भौचर राखिने रहेछ हैन। त्यसैगरी मलेपा फारम नम्बर 203 अन्तर्गत राखिने गोस्वारा भौचरमा चाहिँ हेडिङमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह, मन्त्रालय, विभाग, कार्यालय अथवा त्यहाँभन्दा तल कार्यालय कोड रहेको छ भने भौचरको प्रकार साधारण समायोजन, फिर्ता समायोजन, कस्तो प्रकारको भौचर हो सोही बमोजिम गर्ने र बजेट उपशीर्षक नम्बर, आयोजना कार्यक्रमको नाम, मिति, गोस्वारा भौचर नम्बर, विद्युतीय कारोबार सङ्केत नम्बर भनेर लेखिएको छ। पहिला म्यानुअल हुँदा यो सबै कुरा लेख्नु पर्थ्यो, तर अहिले चाहिँ सिस्टमबाट जेनेरेट हुने भएको कारणले अहिले गोस्वारा भौचर जेनेरेट गर्दाखेरि यी धेरै दुःखहरू गरिराख्नु पर्दैन, अनलाइनले नै स्वत जेनेरेट गर्छ। र कारोबारको संक्षिप्त बेहोरामा के कारणले कारोबार भुक्तानी भएको अथवा विनियोजन निकासा भएको सोही बमोजिम चाहिँ संक्षिप्त बेहोरा उल्लेख गरिन्छ, ताकि भोलिको दिनमा सम्बन्धित खर्चसँग, उक्त खर्चसँग चाहिँ सम्बन्धित चाहिँ विवरणहरू प्राप्त गर्न सहज र सरल होस् भन्ने हिसाबले तल चाहिँ तयार गर्ने पद नाम र मिति, पेश गर्ने पद नाम र मिति, स्वीकृत गर्ने पद नाम र मिति चाहिँ हस्ताक्षर गरेर, सिग्नेचर गरेर, प्रमाणित गरेर चाहिँ गोस्वारा भौचर सँगसँगै अरू थप कागजातहरू, भुक्तानीका सपोर्टिङ डकुमेन्ट्सहरू हामीले राख्नुपर्ने हुन्छ। यसमा यति कुरा बुझे हुन्छ। अब हाम्रो बजेट खाता छ। बजेट खाता चाहिँ मलेपा फारम नम्बर 208 बमोजिम व्यवस्था गरिएको छ। यो वार्षिक बजेट, यो चाहिँ वार्षिक बजेट, निकासा र खर्च गरी तीनवटा खाताको समूह हो। यसको मुख्य प्रयोजन बजेट नियन्त्रण हो भने यसै खाताको आधारमा खर्चको मासिक फाँटबारी तथा आर्थिक के अरे वार्षिक आर्थिक विवरण तयार गरिन्छ र अख्तियारी प्राप्त भएको रकम नियन्त्रणका लागि मलेपा फारम नम्बर 208मा रहेको विनियोजन खण्डमा रकम चढाई खर्च नियन्त्रण गरिन्छ भनेर थोरै यो बजेट खाताको विषयमा हामीले बुझ्न सक्छौँ। र बजेट खातामा विनियोजन खण्डमा अख्तियारी प्राप्त भएको रकम, निकासा भएको रकम र खर्च गरिएको रकम शीर्षगत रूपमा प्रस्तुत गरिन्छ। यसमा बजेट खातामा विशेष गरी तीन खण्ड हुन्छ, एउटा विनियोजन खण्ड, अर्को निकासा र खर्च गरी तीनवटा खण्ड हुन्छ। र विनियोजन खण्ड अख्तियारीको आधारमा निकासा र खर्च खण्डमा गोस्वारा भौचरको आधारमा प्रविष्टि गर्नुपर्छ भनेको छ। गोस्वारा भौचर नभइकन प्रविष्टि गर्ने कुरा भएन, यो स्वत प्रमाणित कुरा हो। अर्को हाम्रो चाहिँ जस्तो कि बजेट खाताको यो तपाईहरुले देख्न सक्नुहुन्छ, बजेट खण्ड छ एउटा, निकासा खण्ड र खर्च खण्ड छ। बजेट खण्डमा प्रथम खण्ड, द्वितीय खण्ड र तृतीय खण्ड गरी यसरी छुट्याइएको छ नेपाल सरकारको मलेपा फारम नम्बर 208 बमोजिम। यहाँ तपाईले सर हेर्नुभयो भने थाहा पाउनुहुन्छ। जस्तो बजेट खण्डमा चाहिँ स्वीकृत आर्थिक वर्षको विनियोजन र आर्थिक वर्षमा कति विनियोजन छ, त्यसमा चाहिँ कुन शीर्षकमा कति विनियोजन भएको छ त्यसरी राख्न सकिन्छ। जस्तै पारिश्रमिक कर्मचारी, पारिश्रमिक पदाधिकारी, पोसाक, यी कुराहरू चाहिँ यसरी क्रमशः राखिएको छ। तपाईहरुले सर हेर्दा थाहा पाउनुहुन्छ। द्वितीय खण्डमा निकासा खण्ड रहेको छ भने तृतीय खण्डमा खर्च खण्ड रहेको छ। यहाँ यसरी हेर्दाखेरि निकासा र खर्च उस्तै हो कि भन्ने लाग्न सक्छ, तर बजेट कति स्वीकृति भएको छ, निकासा कति दिएको छ र निकासा भएको जति सबै खर्च नहुन पनि सक्छ अथवा कुनै काम चाहिँ वर्क इन प्रोग्रेसमा हुन सक्छ, काम चाहिँ सम्पादनको चरणमा हुँदा पनि सबै निकासा भइसकेको हुँदै के अरे खर्च भइसकेको हुँदैन। तसर्थ त्यसलाई चाहिँ खर्च के अरे निकासा र खर्चमा फरक पर्न सक्छ भन्ने कुरा हो। जति निकासा भएको छ त्यति नै खर्च भयो भने चाहिँ निकासा बराबर खर्च हुन्छ भनेर यो बजेट सिटमा हामीले यो कुरा उल्लेख गर्न बुझ्न सक्छौँ। अब अर्को कुरामा चाहिँ जस्तो बैंक नगदी किताब मलेपा फारम नम्बर 209 छ, यो चाहिँ बैंक नगद हैन, बैंक बजेट, पेस्की र विविध गरी 5वटा खाताको समूह हो भनेर उल्लेख गर्न सक्छौँ। यसमा 18वटा महल हुन्छन्। बैंक नगदी किताबमा 18वटा महल हुन्छन्, यो हामीले बुझ्न जरुरी छ। यस खातामा रकम प्रविष्टि गर्दा चाहिँ गोस्वा र भौचरको आधारमा गरिन्छ र यस खातामा प्रविष्टि गरिएको डेबिट र क्रेडिट महलको रकम बराबर हुनुपर्दछ भनेको छ। यो सामान्य कुरा हो, लेखाको मान्छेलाई थाहा नै भइहाल्छ। यहाँ एउटा बैंक नगदी किताबको फर्मेट रहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। बैंक नगदी किताबमा चाहिँ अब यहाँ नगद मौजदात, बैंक मौजदात हैन, नगद मौजदातमा डेबिट क्रेडिट रहेको छ। बैंक मौजदातमा पनि डेबिट क्रेडिट, चेक नम्बर, विद्युतीय कारोबार सङ्केत नम्बर, बाँकी कति रहेको छ, त्यो कुराहरू हामीले यहाँबाट हेर्न सक्छौँ भने बजेट खर्च रकम कति भएको छ र चालु आर्थिक वर्षको पेस्की कति दिएको छ अथवा चालु आर्थिक वर्षमा कति फर्सेट भएको छ पेस्की। अब विविधमा कुनै कारोबार हुन सक्छ, त्यसको डेबिट र क्रेडिट एमाउन्ट के कस्तो रहेको छ हैन। अब गत आर्थिक वर्षको चाहिँ पेस्की चाहिँ जिम्मेवारी सारिएको हो कि फर्चिएको हो कि, यी कुराहरूलाई चाहिँ यहाँ 18वटा महलमा चाहिँ यसरी उल्लेख गर्न सक्छौँ। तपाईहरूले धेरै कुरा नजाने पनि यो फर्मेटको बारेमा चाहिँ कुन महलमा के कसरी इन्ट्री हुँदो रहेछ भन्ने कुरा तपाईले बुझ्न जरुरी छ। महल नम्बर 4, 6, 4, 10 र 14 चाहिँ जम्मा डेबिट हुन्छ भने महल नम्बर 5, 7, 11 र 15 जम्मा क्रेडिट हुन्छ। डेबिट र क्रेडिटको रकम बराबर हुनुपर्दछ तलमाथि जता जोड्दा पनि भन्ने विषय तपाईलाई थाहा नै छ। अब हामी खर्चको फाँटबारीमा प्रवेश गरौँ। यो मुख्य गरी खर्चको फाँटबारी भनेको चाहिँ यो हरेक महिनामा बनाइने महत्त्वपूर्ण मास्केबारीको रूपमा लिन सकिन्छ। र आवधिक खर्चको विवरण प्रतिवेदन गर्नु, निकायहरूमा चाहिँ बजेट के अरे वार्षिक बजेट अनुसार भएका बजेट खर्च र निकासाको अभिलेख बजेट राख्न र बजेट नियन्त्रण गर्न यो फारम प्रयोग गरिन्छ भन्ने विषय हामीले यसमा बुझ्नुपर्छ। यो सजिलो पनि छ। र खर्चको फाँटबारी तयार गर्दा चाहिँ हामीले बजेट उपशीर्षक नम्बर, आयोजना कार्यक्रमको नामहरू, आर्थिक वर्ष, मलेपा फारम नम्बरहरू त माथि जुन कार्यालय कोडहरू यो त पहिलाकै सबै फर्मेटको माथि हुन्छ नै हैन। अब तल चाहिँ प्रथम खण्डमा चाहिँ खर्च शीर्षक अनुसारको विवरण हुन्छ भने द्वितीय खण्डमा चाहिँ भुक्तानी विधि अनुसारको विवरण भनेको छ। अब यहाँ खर्च शीर्षक अनुसार चाहिँ खर्च शीर्षकको चाहिँ जम्मा कति हुन्छ, जस्तो खर्च वित्तीय सङ्केतको नाम, प्राथमिक स्रोत। अब यहाँ खर्च शीर्षकको जम्मा भनेको छ, माथि पुरानो आर्थिक वर्षको जम्मा कति रहेको छ, तल टोटल जम्मा गरेर चाहिँ कति रहन्छ कुल जम्मा, दुईटैको कुल जम्मा गरेर जोडिन्छ। अब अर्को द्वितीय खण्डमा चाहिँ भुक्तानी विधि अनुसारको भनेको छ, स्रोत अनुसारको जम्मा र स्रोत अनुसारको जम्मा भनेर यो दुईटैमा एउटै लेखिए तापनि यो जम्मा चाहिँ कुन स्रोत अनुसार, दुईवटा स्रोत पनि हुनसक्छ, त्यो स्रोत अनुसारको जम्मा चाहिँ यहाँ कुल जम्मामा उल्लेख गर्न सकिन्छ। अन्तिम बजेटको तुलना भनेको छ, पहिला र अहिलेको प्रथम खण्ड शीर्षक अन्तिम बजेटको तुलना चाहिँ कति प्रतिशतमा खर्च भयो भन्ने कुरा यहाँ हामीले उल्लेख गर्न सक्छौँ है। यो अन्तिम बजेटको जम्मा पनि पर्सेन्टेज क्यालकुलेसन गरेर यहाँ माथि तपाईँले देख्नुहुन्छ प्राथमिक र द्वितीय स्रोत हैन, अन्तिम बजेट के कति रहेको छ, यस महिनासम्मको निकासा र गत महिनासम्मको खर्च र यस महिनाको खर्च भनेको छ। यो तपाईले त्यहाँ माथि देख्नुहुन्छ, जस्तो यस महिनासम्मको खर्च भनेको 12 मा चाहिँ 10 र 11 जोड्दा 12 हुने रहेछ। त्यसमा चाहिँ के छ भने गत महिनासम्मको खर्च र यस महिनाको खर्च गरेर जम्मा खर्च त हुने हो नि हैन, त्यो कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। पेस्की बाहेकको खर्च रकम त्यही 14 इक्वल टु 12 नै भनेको छ भने बाँकी बजेट भनेर चाहिँ 8 माइनस 12, 8मा के छ अन्तिम बजेट माइनस चाहिँ यस महिनासम्मको खर्च गर्दाखेरि चाहिँ कति बाँकी रहन्छ त्यहाँ उल्लेख गर्न सकिन्छ। अब टोटल बजेट अन्तिम बजेटको तुलना भने चाहिँ यहाँबाट खर्च कति भए पनि निकास के अरे निकाल्न सकिन्छ है। अब सहायक खाता 207 भनेको छ। यो खाता पेस्की धरौटी लगायत अन्य सहायक खाता राख्न प्रयोग गरिन्छ। यस खातामा प्रविष्टि गर्दा गोस्सा र भौचरको आधारमा गर्नुपर्दछ र विभिन्न प्रयोजनार्थ प्रयोग हुने हुनाले यो खाता कुन प्रयोजनको लागि राखिएको हो सो कुरा सुरुमै उल्लेख गर्नुपर्दछ। जस्तो यो चाहिँ सहायक खाता भनेको चाहिँ कुनै कारोबारसँग सम्बन्धित खाता रहेको र सो कारोबारलाई चाहिँ अलिकति स्पेसिफिक रूपमा हेर्नु पर्यो अथवा भोलिका दिनमा लेखाङ्कन प्रतिवेदन, लेखा परीक्षण लगायतका क्रियाकलापलाई चाहिँ सहज सरल बनाउनको लागि चाहिँ थप खाता अथवा थप चाहिँ विवरणात्मक चाहिँ उपलब्धि अथवा प्राप्तिको लागि चाहिँ यो खाता हामीले तयार गर्दछौँ। र विनियोजन अब अर्को छ विनियोजन निकासा खर्च आम्दानी लेखा प्रविष्टिमा चाहिँ के कस्तो इम्प्याक्ट रहन्छ भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विनियोजन बजेट प्राप्त गर्दा चाहिँ कसरी खाता राखिन्छ भने डेबिट विनियोजन बजेट हिसाब खाता बजेट मलेपा फारम नम्बर 8 भनेको छ र क्रेडिट त्यो जुन मलेपा फारम नम्बर चाहिँ तपाईँले हेरिराख्नु परेन। डेबिट विनियोजन बजेट हिसाब खाता टोटल बजेट विनियोजन कति भएको छ त्यसमा डेबिट र गर्ने र क्रेडिट विनियोजन खाता विनियोजन अभिलेख खाता भनेर चाहिँ क्रेडिट गर्ने, दुइटैको बजेट र के अरे विनियोजन बजेट हिसाब खाता र विनियोजन अभिलेख खाता चाहिँ दुइटैमा डेबिट क्रेडिट बराबर हुन्छ है। अब अर्को छ निकासा खर्च आम्दानी हुँदा चाहिँ निकासा प्राप्ति गर्दा वा निम्नअनुसार प्रविष्टि गर्नुपर्छ भनेको छ। जस्तो निकासा प्राप्ति गर्दा चाहिँ जस्तो डेबिट कोलेनिका एकल खाता कोष र क्रेडिट बजेट निकासा सम्बन्धित खर्च शीर्षक भनेको छ। यो निकासा गर्दाखेरि चाहिँ तपाईँको खाता चाहिँ के अरे कोलेनिका मार्फत निकासा हुने भएको हुनाले डेबिट र क्रेडिट बजेट निकासा सम्बन्धित खर्च शीर्षक भनेको छ। र खर्च गर्दा चाहिँ सम्बन्धित डेबिट चाहिँ के अरे सम्बन्धित बजेट शीर्षक चाहिँ डेबिट भयो, कोलेनिका क्रेडिट भयो, किनभने कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत चाहिँ भुक्तानी दिएको छ। र अर्को राजस्व आम्दानी प्राप्त गर्दा चाहिँ राजस्व कहाँ चाहिँ खातामा जम्मा हुन्छ त कोलेनिका अन्तर्गतको राजस्व खातामा जम्मा हुने भएको हुनाले डेबिट कोलेनिका एकल खाता कोष, क्रेडिट चाहिँ राजस्वको अब नियम अनुसारको शीर्षक भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब आर्थिक वर्षको अन्तको कार्यविधि भनेको छ। यसमा धेरै कुरा हामीले दुःख गरिराख्नु परेन। यो आर्थिक वर्षको अन्तमा के कस्तो गर्नुपर्छ भन्ने विषय हो। र आर्थिक वर्षको अन्त्यमा सो आर्थिक वर्षमा भएका सम्पूर्ण खर्च आम्दानी लगायत वित्तीय कारोबारको लेखाङ्कन भए नभएको जाँच गर्नुपर्छ पहिलो कुरा हैन। अब दोस्रो कुरा चाहिँ सम्बन्धित आर्थिक वर्षको खर्च सोही आर्थिक वर्षमा मात्र खर्च लेखाङ्कन गर्न मिल्ने हुँदा सम्पूर्ण खर्च लेखाङ्कन गर्नुपर्दछ। जस्तो यस आर्थिक वर्ष 80-81 अथवा 81-82 मा तपाईँले कुनै खर्च गर्नुपर्ने छ भने सोही आर्थिक वर्षमै खर्च गर्नुपर्छ। सम्बन्धित आर्थिक वर्षको खर्च चाहिँ सोही आर्थिक वर्षमा, अर्को वर्षमा गएर चाहिँ त्यो गर्छु भन्न चाहिँ तपाईँले मिल्दैन भन्ने एजम्सनमा हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। अब कोष तथा लेखा नियन्त्रक कार्यालयसँग चाहिँ विवरण प्राप्त गरी निकासा तथा खर्चको हिसाब भिडान गरी चाहिँ फरक पर्नको कारणको विवरण तयार गरी लेखा अद्यावधिक गर्नुपर्छ भनेको छ। जस्तो तपाईँसँग कोष तथा लेखा नियन्त्रक कार्यालयसँग चाहिँ विवरण सम्बन्धित कार्यालयको चाहिँ हिसाब भिडान गर्ने, फरक छ कि छैन हेर्ने होइन। यदि फरक छ भने कति कारणले फरक परेको छ, सोको करेक्टिभ एक्सन के कस्तो रहन सक्छ, त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एजम्सन यसको रहन्छ। जस्तो कट्टी गरिएका रकमहरू तोकिएको मितिभित्र सम्बन्धित निकायमा जम्मा गरी कट्टी रकमको हिसाब भिडान गर्नुपर्दछ भनेको छ। जस्तो कुनै पनि कार्यालय विभिन्न किसिमका आर्थिक क्रियाकलापमा संलग्न हुनुपर्दछ। जस्तो कर्मचारीलाई तलब अथवा तलब दिँदा पारिश्रमिक कर अथवा सञ्चय कोषमा दाखिला हुने छ, त्यसपछि योगदानमा आधारित सामाजिक सुरक्षा कर होइन, त्यसरी नागरिक लगानी कोषमा डिपोजिट भएको हुनसक्छ। यी कट्टीहरू जति छन् तिनीहरूलाई चाहिँ म्यानेज गरेर जस्तो तोकिएको मितिभित्र चाहिँ सम्बन्धित निकायमा छ, जस्तो कि नागरिक लगानी कोष भने चाहिँ नागरिक लगानी कोषमा दाखिला कोषको खातामा दाखिला गर्नु पर्यो होइन। सञ्चय कोष छ भने त्यही अनुसार, सामाजिक सुरक्षा छ भने योगदानमा आधारित सामाजिक सुरक्षाकै सम्बन्धित खातामा चाहिँ सम्बन्धित कर्मचारीको नाममा चाहिँ डिपोजिट गरिदिनु पर्यो। यी कुराहरू चाहिँ यसमा उल्लेख गर्न सकिन्छ है। अब करार बापतको भुक्तानीको हकमा चाहिँ रकम बमोजिम भुक्तानी भए नभएको जाँच गरी लेखा अद्यावधिक गर्नुपर्छ भनेको छ। यो स्वत परिभाषित नै छ हैन। स्वीकृत बजेट सीमा र स्वीकृत बजेटको सीमा र सो भएको रकमान्तर सोमा भएको जस्तो बजेटको सीमा, अब सीमाबाट भएको रकमान्तर र स्रोतान्तर विवरण प्राप्त गरी अन्तिम प्रतिवेदन तयार गर्नुपर्दछ भनेको छ। त्यो वार्षिक बजेट आर्थिक विवरण र स्वीकृत बजेट सीमा र सीमाको के अरे सम्पत्ति दायित्व पेस्की धरौटीको कच्चाबारी तयार गरी खाताबन्दी गर्नुपर्छ र अर्को अर्को वर्ष चाहिँ मुद्दा सार्नु पर्दछ भनेको छ। बजेट फ्रिज नहुने निकायको हकमा चाहिँ सोको बेहोरा खुलाई मले निकायलाई जानकारी गराउनुपर्छ। जस्तो बजेट फ्रिज हुँदैन, बहुवर्षीय आयोजनाहरूमा चाहिँ रेगुलर गर्नुपर्ने हुन्छ हैन। त्यस्तो अवस्थामा चाहिँ मले निकायलाई पत्र मार्फत चाहिँ जानकारी गराउनुपर्छ भन्ने विषयवस्तु रहेको छ। अब खर्चको प्रतिवेदन हामीले थोरै धेरै कुरा जान्नु परेन यसमा। दैनिक रूपमा प्रयोग तयार गरिएको खर्च भौचर खातामा बैङ्क नगदी किताब, बजेट हिसाब खाता र पेस्की खातामा रकम चढाई जोड जम्मा गरी खाता अद्यावधि गर्नुपर्छ भनेको छ। यो हामीले बुझि नै हाल्छौँ। र मासिक रूपमा खर्चको फाँडबारी तयार गर्ने, मलेपा फारम नम्बर 210 ढाँचामा प्रतिवेदन दिने हैन, सम्बन्धित निकायमा प्रतिवेदन दिने र आर्थिक वर्ष समाप्त पछि चाहिँ बजेट खाता मलेपा फारम नम्बर 208 तयार गर्नुपर्दछ भनेर हामीले यसमा बुझ्न सक्छौँ। अब खाता बन्द गर्ने तरिकामा चाहिँ खर्च गर्ने निकायले विनियोजनको खाता बन्दी गर्दा जस्तो कुनै आर्थिक वर्षको अन्त्यमा खाता बन्द गर्नु पर्यो अथवा कारोबारलाई चाहिँ इन्ड गर्नु पर्यो भने चाहिँ डेबिट बजेट निकासा कति भएको छ डेबिट, अनि क्रेडिट बजेट खर्च कति भएको छ क्रेडिट, र बाँकी बजेटलाई चाहिँ क्रेडिटमै उल्लेख गरेर चाहिँ टोटल हामीले समेसन गर्छौँ है। बजेट निकासा टोटल कति हुन्छ, अब खर्च कति भएको छ, बाँकी खर्च र बाँकी जोड्दा नै निकासा हुन्छ, त्यो कुरा हामीले अगाडि पनि भनेका छौँ। अब चेक जारी भएको तर नसाटिएको बैङ्क हिसाब मिलान भनेको छ। आर्थिक वर्ष समाप्त भइसकेको र चेकको म्याद समाप्त भइसकेको अवस्थामा चाहिँ सट्टै हुन नसकेका चेकहरू चालु आर्थिक वर्षमा भुक्तानी गर्न मिल्दैन। जस्तो आर्थिक वर्ष 80-81 को असार मसान्तमा काटेको चेक साउन 1 गते आएर साट्छु भन्न मिलेन र त्यस्तो अवस्थामा चाहिँ गत आर्थिक वर्षको आर्थिक विवरण तयार गर्दा यस्ता सट्टै हुन बाँकी चेकको विवरण भने बजेट खर्चमा नघटाएर चाहिँ कैफियत महलमा स्पष्ट लेखेर जनाउनु पर्दछ भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब खर्चको हिसाब भिडान भनेर हामीले यसमा देखिरहेका छौँ। एकल खाताको सञ्चालन पश्चात चाहिँ निकासा र खर्च बराबर हुनुपर्दछ र निकायले आफ्नो खर्चको हिसाब ठिक भए नभएको यकिन गर्न अख्तियारीसँग खर्च भिडान गरी बाँकी बजेट मोज्दा जाँच गर्नुपर्दछ। अख्तियारी सीमाभित्र रहे नरहेको समेत यकिन गर्नुपर्दछ भन्ने विषयवस्तुहरू हामीले जान्न पर्दछ। र एउटा अर्को कुरा चाहिँ के छ भने महिना समाप्त भएको 7 दिनभित्र महालेखा परीक्षकको मलेपा फारम नम्बर 210 को चाहिँ 210लाई चाहिँ 2-2 प्रतिका दरले तयार गरी कोलेनिका पठाउनु पर्दछ। यसरी प्राप्त हुन आएको खर्चको फाँटबारी चाहिँ कोलेनिकाको हिसाबसँग भिडान प्रमाणित गरी एक प्रति सम्बन्धित कार्यालयलाई फिर्ता दिनुपर्दछ। सो अनुसार भिडान भएको प्रतिवेदनमा तालुक निकायमा पठाउनु पर्दछ। हिसाब फरक परेको अवस्थामा फरक पर्नुको कारण जनाई हिसाब भिडान प्रतिवेदन तयार गर्नुपर्दछ भनेर हामीले खर्चको हिसाब भिडान सम्बन्धी विषयमा उल्लेख गर्न सक्छौँ। अर्को कुरा कोष तथा लेखा नियन्त्रण कार्यालयसँग चाहिँ हिसाब फरक परेमा समायोजनको लागि कोष तथा लेखा नियन्त्रण कार्यालयमा समायोजन भुक्तानी आदेश पठाउनु पर्दछ भनेको छ। यो कुरा हामीले बुझ्छौँ। अब लेखाको त्रुटि र सुधार सम्बन्धी कार्यविधि छ एउटा। अब लेखाको त्रुटि र सुधार सम्बन्धी कार्यविधिमा चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ कसरी लेखामा त्रुटि रहन्छन् हैन, त्यस सम्बन्धीको सुधारमा चाहिँ के कस्तो कार्यविधि अवलम्बन गर्न सकिन्छ भन्ने विषयवस्तुहरू यसमा पर्दछन्। लेखाङ्कन गर्दा रकम खर्च रकमको स्रोत, बजेट उपशीर्षकको फरक हैन, खर्च शीर्षक तथा रकमको चाहिँ फरक पर्न गई लेखामा त्रुटिहरू हुन सक्छन् हैन। यस किसिमका त्रुटिलाई चाहिँ लेखामा समायोजन भौचर मार्फत सुधार गर्नुपर्छ। यसमा निम्न बमोजिम विभिन्न त्रुटिहरू हुन्छन्। कहिले कहिले तपाईहरुलाई लेखाको जुन सुधार सम्बन्धी के अरे लेखामा के कस्ता त्रुटि हुन्छन् भन्ने विषयमा चाहिँ सोध्न सक्छ। यसमा चाहिँ खर्च गरिने रकम प्राप्त हुने स्रोतमा फरक पर्न गई हुने त्रुटि, एउटाबाट खर्च गर्नुपर्ने थियो अर्को स्रोतबाट चाहिँ खर्च गरियो भने त्यस्तो अवस्थामा त्रुटि हुन्छ। अर्को चाहिँ बजेट उपशीर्षक फरक पर्न गएर त्रुटि, अब स्रोत चाहिँ एउटै ठिक चुज गर्यो तर उपशीर्षक चाहिँ फरक चुज गरियो भने पनि त्यसमा त्रुटि हुन सक्छ। अर्को कुरा चाहिँ खर्च शीर्षकमै फरक पर्न गई हुने त्रुटि भनेर यसमा हामीले उल्लेख गर्न सक्छौँ है त। खर्च शीर्षक अर्को शीर्षकबाट हुन सक्छ हैन। खर्च स्रोत भन्दा नि स्रोत भनेको चाहिँ मुख्य स्रोत, त्यहाँभन्दा शीर्षक उपशीर्षक हुँदै जान्छ है। अब त्रुटि सुधार सम्बन्धीको कार्यविधि निम्नअनुसार उल्लेख गरिएको छ भनेर हामीले यो त्रुटि सुधारको कार्यविधिमा चाहिँ के कस्तो रहन्छन् भने भौचर तयारीको क्रममा गलत रकम गणना भएमा सही रकम गणना गरी समायोजन भौचर तयार गर्नुपर्ने र सो भौचरमा बेहोरा उल्लेख गरी कार्यालय प्रमुखबाट प्रमाणित गराउनु पर्दछ। त्यसले गर्दा चाहिँ इरक्सन एकदम इलिमिनेट गर्ने अथवा न्यून रहने सम्भावना रहन्छ, न्यून गर्न सक्दछौँ। अर्को कुरा गलत गणनाका कारण बढी कर रकम कट्टी भएमा समायोजन गर्न सकिने हदसम्म पछिल्ला भुक्तानीहरूमा समायोजन गर्दै जानुपर्छ र समायोजन हुन नसकेको हकमा चाहिँ राजस्व फिर्तामा उल्लेख गरिए अनुसारको कारबाही गर्ने र सम्पूर्ण प्रक्रिया पुर्याई तल उल्लेख गरिएको विधि अनुसार भौचर तयार गर्नुपर्छ जस्ता विषयवस्तुहरू हामीले यसमा उल्लेख गर्न बुझ्न सक्छौँ है। अब अर्को चाहिँ गत आर्थिक वर्षको हिसाबमा कुनै कारणले फरक परी यस आर्थिक वर्षमा बेरुजु दाखिला गर्दा चाहिँ क एक छ बेरुजु यो राजस्व शीर्षक भन्छ 15/112 मा चाहिँ आम्दानी जनाउनु पर्छ तर बजेट खर्च भने घटाउन मिल्दैन भन्ने विषय हो यो। गत आर्थिक वर्षको हिसाब कुनै कारणले फरक परेर यस आर्थिक वर्षमा बेरुजु दाखिला गर्दा चाहिँ यो कुरा हामीले उल्लेख गर्नुपर्छ। र गोस्वा र भौचर तयार गर्दा भएका प्राविधिक तथा लेखा त्रुटिलाई सुधार गर्नुपर्दा उक्त त्रुटि भएको भौचरलाई नहटाई त्यसको नयाँ समायोजन भौचर तयार गर्नुपर्छ। त्रुटि सुधार गरिएको भौचर अधिकार प्राप्त अधिकारीले स्वीकृत गर्नुपर्छ, किनभने भौचर जेनेरेट हुँदै गर्दा क्यान्सल गर्दा पनि यो भौचर नम्बर चाहिँ कहाँ गयो, बिचको स्किप कसरी भयो भन्ने कुरा हुन्छ र हिसाब मिलान भिडान गर्दाखेरि अलिकति असहज हुने हुनाले यी कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा हो। अब यहाँ खर्च शीर्षक परेमा, खर्च शीर्षक फरक परेमा चाहिँ के गर्ने भन्दाखेरि मानौ तपाईँको तलबको खर्च चाहिँ 7,000, तलब खर्चको रु 7,000 खर्च शीर्षक नम्बर 2111 मा चाहिँ प्रविष्टि हुनुपर्नेमा पोसाक खर्च शीर्षक नम्बर 21121 मा प्रविष्टि भएको रहेछ। ह्युमन एरर जहिले नै हुन्छ नि प्र्याक्टिकल लाइफमा होइन। अब यस्तो अवस्थामा चाहिँ हामीले सुधारको लागि के गर्ने भन्दाखेरि डेबिट बजेट खर्च चाहिँ तलब राख्ने र क्रेडिट पोसाक खर्च भनेर यसरी चाहिँ हामीले मिलान गर्ने, फरक परेमा चाहिँ मिलान गरेर चाहिँ हामीले चाहिँ नियमित गर्न सक्छौँ। अर्को कुरा चाहिँ स्रोतमै फरक पर्यो, जस्तो तलब खर्चको चाहिँ 47,000 खर्च शीर्षक चाहिँ तलब मानौँ कि तलब खर्चको रु 47,000 खर्च शीर्षक नम्बर चाहिँ यतिमा हाल्यो होइन, तर प्रविष्टि हुनुपर्नेमा यतिमा प्रविष्टि हुनुपर्नेमा चाहिँ खर्च शीर्षक नम्बर 211 मा चाहिँ प्रविष्टि भएको रहेछ। सोको सुधार चाहिँ कसरी गरिन्छ भन्दाखेरि डेबिट बजेट खर्च तलब होइन, क्रेडिट बजेट खर्च तलब होइन, जस्तो स्रोत नेपाल सरकार नगद, त्यसै गरी स्रोत चाहिँ आइडिए स्रोत भर्ना हुने अनुदान जस्ता विषयवस्तु यसमा छ है त। अब अर्को छ बिल रकमभन्दा बढी भुक्तानी भएमा होइन, बिलभन्दा बढी भुक्तानी भएको रकम फिर्ता गरी हिसाब समायोजन गर्दा कोष तथा लेखा नियन्त्रक कार्यालयका एकल खाता कोष चालु वर्षको एकल खाता चालु खर्चको चालुमा र पुँजीगत खर्चको पुँजीगतमा र वित्तीय व्यवस्थाको वित्तीय व्यवस्थामा रकम जम्मा गर्नुपर्छ। उदाहरणको लागि कुनै कार्यालयको भवनको रङरोगन गर्न 30,000 खर्च गरेको रहेछ, तर भुक्तानी दिँदा 40,000 भएमा सोही व्यक्तिको अन्य बिल भुक्तानी बाँकी भएको अवस्थामा बाँकी रकममा मिलान गर्नुपर्छ। निजलाई अन्य भुक्तानी दिन बाँकी नभएको अवस्थामा चाहिँ सो व्यक्ति वा निकायसँग फिर्ता माग गरी प्राप्त हुन आएको रकम कोले निकाय एकल खाता कोष चालु खातामा जम्मा गरी रिभर्स भौचर तयार गर्नुपर्छ। सो भौचरको प्रविष्टि चाहिँ डेबिट कोले निकाय एकल खाता कोष, किनभने कोले निकाय रिसिभर भयो, क्रेडिट बजेट खर्च सञ्चालन तथा मर्मत सम्भार खर्च भनेर यसरी हामीले यसमा उल्लेख गर्न सक्छौँ। धन्यवाद साथीहरू, आजको क्लास तपाईहरूलाई के कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी क्लासमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।